नागरी फार्म चियाबारी सरदार गाउँ स्थित ओम साइराम स्वनिर्भर समूहद्वारा वन बिसौनी परिसरमा बढ्दो कोभिड महामारीलाई लिएर जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्नको साथै स्थानीय मानिसहरूलाई मास्क अनि साबुन वितरण गरिएको जानकारी प्राप्त भएको छ। यस अवसरमा नागरी फार्म पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी तथा अन्यहरूको उपस्थिति पनि रहेको थियो।
म आउँदैछु दिपेन दाले लिएर आउँदैछु नि त।
गरेको ल, जति हिँड्ने अब मानिसहरूलाई चाहिँ हामीले गर्दै यो वितरण गरेको ल।
हुन्छ दिदी, thank you.
हुन्छ, आउँदैन
होइन, म लिएर आउँछु।
पानी जति ल, सेनिटाइजर पनि छ। ल आँसुहरूलाई पनि देऊ न। लाई पनि दिनुपर्छ नि, अलिक देखाउँदैन त लाई।
त्यो तपाईँहरूको सदस्य नै कम्ती भयो नि त फेरि।
होइन, अघि दियौँ नि त, बाँड्यौँ नि त, त्यो भएर।
ऊ रोशन नगर भन्दैछ।
त्यो कारणले गर्दामा है उहाँलाई अब हाम्रो गाउँ सदर गाउँकोले चाहिँ सबै गाउँ समाजले नै बिहान बेलुका 12 बजी नै एकदमै खानापिनाहरू हेर्नु हुँदैछ उहाँलाई चाहिँ। त्यो कारणले हस्पिटलहरू पनि लगेर है दबाई पानी पनि हेर्नु हुँदैछ।
हस्पिटलहरू पनि लग्यो।
र पनि कति अब इच्छुक हाम्रो एसएचजी ग्रुपका कोही दिदीबहिनीहरू छ भने चाहिँ यसो आएर तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। म त अब
हिराजी हेम अलिक देखिनु न त्यहाँनिर।
भाइ पुरा चिसो रहेछ नि, पुरा सिरानीको खोल चादर
भरे भोलितिर उठेको बेलामा ओछ्याउँदा हुन्छ नि।
उठेको बेलामा कसै केटाहरूलाई ओछ्यानमा ल नानी झर्छ होला हौ।
मास्क यहाँतिर सच्याइदिएको मास्क झर्छ होला।
यहाँ के गर्नु, मास्कहरू दिनु पर्थ्यो नि। साबुन छ तँलाई हो, अब मुख धुनु सक्दैन होला, यसो खाना खाएर हातहरू चाहिँ धुनु हो। मास्क चाहिँ यसो लगा तैँले ल, छ कि र पनि लगाउनु पर्छ नि भाइ।
यो हामीले दिएको नि त हाम्रो उसबाट।
ल हामीले दिएको, हाम्रो यो एसएचजी ग्रुपबाट दिएको ल। हेर त
सरदार गाउँ है, अच्छा सरदार गाउँ एसएससीद्वारा अर्गनाइज यो हाम्रो कोभिडको विषयमा जुन अवेरनेस प्रोग्राम तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो एकदम राम्रो कुरा हो। एसएससीद्वारा चालेको यो पहललाई म स्वागत गर्दछु र धन्यवाद दिन चाहन्छु। र अहिले कोभिडको यो महामारीमा उहाँले जुन दिदीले जुन भन्नुभयो एकदम सही कुरै गर्नुभयो। यसमा अब तपाईँहरूलाई थाहा भएको, अवगतै थाहा भएको कुरा हो, मास्क एकदम कम्पलसरी छ, सेनिटाइजर अहिले यो त भनिरहने कुरा होइन, लगभग 2 वर्ष भइसक्यो यो कोरोनाको महामारीको समयमा। त्यसमा मान्छेले पहिलाभन्दा अझै निकै नै अवेर भइसकेको छ, कस्तो प्रकारले चाहिँ आफूलाई चाहिँ सुरक्षित राख्नुपर्ने विषय लिएर। र विश्वव्यापी जुन कोभिडको यो महामारीको कालमा अहिले जुन लकडाउन अब अझै भारतमा जुन लकडाउन भइरहेको छ अझै बेसी मात्रामा, र यो गभर्मेन्टले त्यसै गरेको होइन, यो गभर्मेन्ट लकडाउन गरेको कारण चाहिँ त्यो हाम्रो जुन अहिले जुन जताभावी हिँड्नु डुल्नु, मास्कहरू नलाउनु, यो सब विषयमा चाहिँ यसलाई कन्ट्रोल गर्नु लागि गरेको हो। र भारत हाम्रो यो उहाँले भन्नुभएको एउटा कुरा त सही हो, जुन गाउँघरमा चाहिँ यसको परिणाम बेसी बढ्दै गएको छ। यसको कारण चाहिँ के हो भनेपछि बजारमा त अब टोटल लकडाउन छ, यहाँ हाम्रो चाहिँ जग्गा जग्गा तास खेल्ने यो एउटा ठुलो कुरा भइसकेको छ। र एउटा अड्डा मार्ने जग्गा एउटा दोकान हुन्छ, त्यहाँनिर अब यो त्यति साह्रो स्ट्रिक्ट छैन, एउटा रुरल भनेर त्यति हामीले छुटै छोडिदिइरहेको छौँ, एउटा धरा खुलेर राखेर एउटा के हो त्यसो भइरहेको छ। र गाउँ गाउँमा त्यसरी तास खेल्ने, क्यारम खेल्ने यो विषयमा अलिक ध्यान दिनुपर्छ। यसले नै अलिक यो गाउँ बस्तीमा, कमान बस्तीमा बेसी भएको जस्तो मलाई लाग्छ। र यो मान्छे
महामारीमा है आज हाम्रो सदर गाउँ नागरी फार्म सदर गाउँको एसएचजी ग्रुप है ओम साइराम ग्रुपले सानो एउटा स्ट्यान्डमा अवेरनेस प्रोग्राम राखेको छौँ है। यसमा चाहिँ अब हामीले जति पनि बाटो हिँड्ने मानिसहरूलाई के छ भन्दाखेरि अलिकति बुझाउने काम होइन। अहिले मानिसहरूले मास्कहरू बेगर हिँडिरहेको छ है, अलिकति अब बाटोघाटोमा ग्रुप ग्रुप भएर बसिरहेको छ। त्यसको लागि चाहिँ अलिकति हामी अवेरनेस गर्नुको लागि यहाँ स्ट्यान्डमा प्रोग्राम अलिकति राखिरहेको छौँ। अरू त के भन्नु छ र, अहिले कोरोना भाइरस भइरहेको सबैलाई नै थाहा भइरहेको छ है, चारैपट्टि देखिरहेको छौँ हामीले, चारैपट्टि फैलिरहेको छ। अन्त अलिकति मान्छेहरूले सचेत हुनुपर्ने छ, किन भन्दा अहिले मानिसहरूले जतै अब बजारमा अलिकति बजार एरियामा अलिकति कम्ती भएर गएको सुन्नमा आइरहेको छ है। कमान बस्तीमा एकदमै पोजिटिभ केसहरू ज्यादै मात्रामा भइरहेको सुन्नमा आइरहेको छ, देख्नुमा आइरहेको छ। त्यो कारणले गर्दामा हामी अलिक सचेत हुनु जरुरी छ है। अन्त अरू त के भन्नु र, मानिसहरूलाई तपाईँहरूले यसो अब घरबाट बाहिर निस्किँदा मास्कहरू लाएर हिँडिदिने, अलिकति मान्छेहरूसँग ग्रुप ग्रुप भएर नबसिदिने, अन्त अलिकति अब दोकान अब काम विषयले दोकानतिर केही सब्जीपातहरू गर्नु गयो भने पनि हामीले अलिकति सब्जीहरू छुयो भने पनि घरमा गएर मजाले साबुन पानीले हात धोएर, हात धोइसकेपछि अलिकति तातो पानीमा पनि हात डुबाएर सेनिटाइजहरू गरेर, अन्त आफूले लगाएको मास्कहरू जतासुकै नफ्याँकिदिएर एउटा डस्टबिनमा हालेर अलिक टाढो लगेर कि जलाइदिएर कि नभए सानो एउटा खाल्टा खनेर त्यसलाई पुरिदियो भने त्यहाँबाट भाइरसहरू फैलिन सक्दैन।